बोकिदिने ब्याग चाहिँ, बोतल पनि बोकिदिन्छु। हस्, बोतल देऊ लु, पानीको बोतल। स्कुलमा पुगेपछि दिन्छु है। ओके ल, Thank you, I love you. लु हिँड। हेलो गाइज भन, सेवा भन, नमस्ते गर्देऊ न। यस्तो निर्धक्कको मान्छे चाहिँ मैले आजसम्म कहिले पनि देखेको थिइनँ है। सबैजना बच्चाहरू रुन्थ्यो नि त, रुन्छ नि त। अनि उसको चाहिँ यो डे 2 भयो है स्कुल जान थालेको। अनि ऊ चाहिँ रुँदैन के, कति खुसी भएर हिँड्छ क्या स्कुल जाँदा। यता हेर, यता हेर, हेलो, कता हिँड्नु भएको नाइमा हो? हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. हजुर सबजना सन्चै हुनुहुन्छ होला? म नि एकदमै सन्चै छु, फिट एन्ड फाइन भनौँ न अरे कि। म चाहिँ आइसकेको छु हजुरहरूको सामने new day new video. New त के भन्नु, त्यही हो है, न्यू भिडियो चाहिँ होइन, सेम एउटै कन्टेन्ट भइरहेको हुन्छ कि। आज चाहिँ हामी यति छिटो उठेको, छिटो के भन्नु 6 बजी उठेको, नानाले कराएर कराएर है छिटो उठेको। अनि इँटाहरू ओसार्दा ओसार्दा माथि छतमा, अनि लास्टमा त अहिले काम गर्ने मान्छे नै नआउने अरे कि। भर्याङ चाहिँ यस्तो छ है, यस्तो। ओ my God, यति धेरै डर लाग्छ नि मलाई यो भर्याङ चढ्नु। अनि के अरे मैले चाहिँ दाजुहरू सबैलाई खानासाना दिएर म चाहिँ नाइमालाई पुऱ्याउनु गएको थिएँ। अनि नाना चाहिँ हस्पिटल गएको छ, नाना र सुमिन चाहिँ हस्पिटल, मिन्जुङ र नाइमा चाहिँ स्कुल। अनि के अरे अब चाहिँ म पनि खाना खान्छु, खाना खाएर घर सफा गरेर अनि यहाँ दाजुहरूलाई के के गर्नुपर्छ सघाउँछु। भाइ चाहिँ यहाँ यस्तो रिङ बनाउँदै हुनुहुन्छ। म चाहिँ गएँ खाना खानु। म चाहिँ के अरे म चाहिँ यहाँ माथि के के मेसिनहरू पुऱ्याइदिन आएको। अब म चाहिँ खाना खानु लागेँ है साथीहरू। हात छुएको खाना खाँदा खाँदै इँटा आएछ, यतै मिलाएर राखिदिनु न यहाँ, सरी, यहाँ मिलाएर राखिदिनु न, यहाँ राखिदिनु भन्नुभएको छ।
गेट बन्द होला फेरि। ओह्रालो अगाडि।
त्यहाँ समाउँदै हुनुहुन्छ, ठाउँै छैन, यति हो ठाउँ। यता पनि आज खन्दै हुनुहुन्छ, यहाँ पनि, अनि माथि पनि खनिसक्यो, भित्र पनि यस्तो छ। त्यही भएर यहाँ अलिक ओह्रालो ओह्रालो परेको रहेछ र मिलाउँदै हुनुहुन्छ। नानाहरू त आइपुगेछ।
यति मात्र भयो भने किनभने त्यो सल्टीमा लिने अनि त्यो ठ्याक्कै यहाँ आइसक्यो भने त्यो बराबर लिने क्या।
के भयो?
दुखै निकाल्नु पऱ्यो।
अनि के भयो?
दुखेर रुइन थिएँ।
रिउन? ए अब कहिले जानुपर्ने?
लाइनमा 50 गएको छ।
कहिले जानुपर्ने?
अब भोलि फेरि
है
लाइनमा 50 गएको छ।
लाइनमा 50 गएको छ। नानाले चाहिँ उता सामानहरू पनि लिएर आएछ। बल्ल बल्ल भाँडासाँडा माझेर घर सर सफा गरेर सके साथीहरू। अब चाहिँ फेरि
यो स्याम्पू पनि काटेर लाउनु पर्ने अब।
इँटा गर्नु जानुपर्ने भयो। इँटा माथि ओसार राख्नुपर्ने अरे। अनि दाजुहरू चाहिँ माथि लेन्टल लगाएर छ, लेन्टल लगायो के के गर्दैछ। अनि तिनीहरू तिखाला होला, तिनीहरूलाई चिसो लगिदिएर जानु पर्यो। यहाँ आइस पनि बोकिदिएको। नाना चाहिँ यहाँ अघि अघि इँटा बोकेर, ओ my God, फेरि के अरे 10वटा इँटा बोकेर कता भन्नुहुन्छ होला, तर के अरे यति धेरै हाइटमा छ। अनि के अरे भर्याङ यस्तै, 3 तला माथि, फेरि भर्याङ यस्तै भए त हुन्थ्यो।
तिन तलामा थियो।
ऊ यहाँ चाहिँ साह्रै सानो छ कि, त्यहाँ त म रित्तै पनि चढ्न सक्दिनँ। तपाईँहरू सोच्नुहोस् त म भारी कसरी लान्छु होला।
बात तो सही है।
बिहान 6 बजी उठाएको नानाले, कराएको कराएकै काम चाहिँ फेरि केही गरेको थिएन है उठेर।
उठेर पूजा चाहिँ
अनि पूजा त गऱ्यो, अरू गऱ्यो, कराएको कराएकै उठेर न त केही गर्नु छ है।
अरू नगरे पनि त।
त्यही पूजाको थालीहरू भाँडाहरू माझेर पूजा मात्र गरेको, त्यति हो काम। कराएको कराएकै।
झुक्रिरहेको मान्छे पनि फ्रेस भयो।
होइन, कोही उठ्दैन, विनोद मात्रै उठेर गर्छ सबै।
त्यो पनि तपाईँले कराएर नि विनोद भाइको विनोद थाहा हुन्छ
बिचरा होइन, विनोद भाइ त जहिले छिटै उठ्छ।
दाजु र म हौ करा खाने त।
विनोद भाइ।
विशाल त झन् यस्तो गरम झुक्राइरहेको थियो, बाहिर निस्केर कस्तो भइरहेको थियो बिचरा।
अनि फल्दैन त दिनभरि डन्डी थरमा गर्नु, बाँध्नु खस्नु ओसार्नु होइन भाइ, बिहानभरि।
पानी भएको बेला माथि छरमा जम्मा गरेर राखौँ भनेर ड्रमहरू लगेर माथि थाप्न आँटेको। मखै परे तिमीलाई देखेर बसौँ क्या हो बाटो छेकेर। भालेहरू चाहिँ यत्रो यत्रो भइसक्यो। हाम्रो चाहिँ ड्युटीमा लागेका है साथीहरू, हामी चाहिँ ल जाउँ। हुनेछु सिनेमा धडक्ने लगा। म चाहिँ अब एकछिन बिसाएको। लु भन्नु घाम उस्तै आँखा यी यहाँभन्दा ठुलै हुँदैन।
भाइ त्यहाँ लाइन हेर्नु त,
भर्याङ यता देखाइदेऊ, भर्याङ यस्तो छ।
त्यहाँ छिमेकी लाइन हेर त।
खाने कुखुरा, खाने कुखुरा
नाना चाहिँ यहाँ कुखुरालाई चारो दिँदैछ। खानु
कति महिना भयो?
घर थालेको कति भयो, त्यति नै भयो। म चाहिँ यहाँ ससेज काट्दैछु, यता चाहिँ करेन्ट भइहाल्यो 5 प्याकेट्स। अनि यहाँ चाहिँ पानी पनि उम्लिसकेको छ, म चाहिँ हालिदिन्छु यहाँ। उता चाहिँ ससेज फ्राई हुँदैछ, काउली फ्राई भइरहेछ यहाँ चाहिँ। ससेज चाहिँ फ्राई भइसक्यो, अब काउली फ्राई अनि च्याउ पाकिसक्यो। फाइनली साथीहरू खाजा चाहिँ रेडी भएको छ। म चाहिँ अब यहाँ बोलाउन आएको है। दाजु, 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 मैले के अरे, मैले यसरी बोलाउँदाखेरि मान्छे पनि यसरी हिँड्ने मान्छेहरू पनि हाँस्छ गाउँमै जतिको हुन्छ। फेरि हाम्रो दाजु यस्तो कप्टी छ, त्यो सुनी सुनी पनि बोल्दैन, त्यहाँको त्यहीँ हुँदा नि बोल्दैन। मासुबाट सुरु गरौँ न। झोला छ।
ठुलो छ, तल धेर बस्यो।
खाजा पनि खाइसक्यो साथीहरू। तिमीलाई कहिले पो गरेको छौ र?
म इँटा उचाल्दैछु नि, नुहाउनु पर्यो।
म चाहिँ अब नुहाउँछु
कहाँ छ बाँकी?
भाइ।
न त्यो इँटा उचाल्नु एकछिन।
अनि भिडियो एडिट गर्छु।
खै हस्यो त झन्।
ऊ यहाँ तल बाटोबाट चाहिँ एउटा केटी राम्री भन्दा पनि ठिक ठिकै हिँडिरहेको थियो। अनि यिनीहरू दुईजना हेराहेर गर्दै हाँस्दै थियो।
नभएको कुरा चाहिँ पानी ल्याइदिएन, पानी खानु पर्यो अलिकति।
नभएको कुरा त हुन्छ होइन भए पो हेर्छु त यिनीहरूलाई, हेर्छु त दुईजनालाई हेराहेर गरेर दाँत देखाइरहेको थियो। ऊ हो रहेछ है, हो रहेछ, ऊ हाँस्दैछ।
के भइसक्यो?
चौतारीमा शीतल हावा सर, चौतारी चाहिँ होइन है, छतमा अरे। उफ, यो आजको इँटा चाहिँ हामीले सबै बोकेको नाना र मैले। अनि के अरे अब चाहिँ यही हो, एकछिन घाममा बस्छु अनि भिडियो एडिट गर्छु। भिडियो अपलोड नगरेको पनि धेरै भइसकेको छ, 2 महिना भइसकेको छ भिडियो अपलोड नगरेको। भिडियो एडिट गरेर हाल्छु अनि खानासाना पकाउँछु।